इमोसनली, मेन्टली हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। मलाई म छु त भन्ने खाले एउटा आँट दिनुहुन्छ कि। सपोर्टिभ मान्छे भयो भने चाहिँ जिन्दगी भाँड हानिन्छ कि। हेलो and नमस्ते to everyone, welcome to my mini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। हजुरहरूलाई त थाहा नै छ, मेरो दिनको सुरुवात चाहिँ सधैँ पानी पिएर नै हुन्छ। र हजुरहरूलाई थाहा नै छ, मैले चाहिँ 100 डेज मिनी भ्लग च्यालेन्ज गर्दैछु भनेर। आज चाहिँ डे 6। आशा छ हजुरहरूले मलाई माया गर्नुहुनेछ र सपोर्ट गर्नुहुनेछ भनेर। हजुरहरूको सपोर्टले नै हो मलाई मोटिभेट हुने। हजुरहरूले मलाई जति माया देखाइदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, त्यति नै म चाहिँ भिडियो बनाउनु मोटिभेट हुन्छु। मेरो पुन्टे छोराले चाहिँ ज्वरो छ कि भनेर हेरेको, तर ज्वरो छैन रहेछ। अनि म चाहिँ खुवाउँदैछु भिटामिन डी। यता आएको त मेरो बहिनी पनि वासिङ मेसिनमा कपडा हाल्दै रहेछ साथीहरू। मेरो छोरा पनि सुतिसकेको छ। अब चाहिँ हामी खान्छौँ खाना। मेरो खानामा चाहिँ के के छ भनेर हजुरहरूले देखि नै हाल्नुभयो। र आज म टोक्नेवालामा छु डल्ले खुर्सानी। यो डल्ले खुर्सानी त यति पिरो थियो साथीहरू, मेरो त रिगटा नै चलाइदियो। तर जति नै पिरो भए पनि मैले चाहिँ टोक्न छोडेको छैन साथीहरू, किनभने म स्पाइसी लभर हो नि त। मेरो खुवाइ चाहिँ एकदमै डेन्जर छ साथीहरू, भोक लागेपछि। अनि मैले चाहिँ खाना एकदमै इन्जोय गरेँ। अब चाहिँ म जान्छु अघिको कपडा सुकाउनु छत। जान्छु त माथिको दिदीहरूको कपडा सबै आफ्ना आफ्ना पारामा डान्स पो गरिरहेको रहेछ साथीहरू। मैले नि मेरो सबै कपडाहरू डान्स गर्नु छोडिदिएँ। अब यो देखेर हजुरहरूलाई थाहा नै भयो होला आज चाहिँ हावा कति चलेको थियो भनेर। जसो तसो गरेर कपडा त सुकाएर झरे साथीहरू, तर एकैछिनमा फेरि पानी पनि परेको थियो। अनि म चाहिँ हतार हतार गएर फेरि कपडा उठाएँ। आज त साथीहरू माथि तल गर्दा गर्दै मेरो दिन गयो, फेरि टलक्क घाम लागेछ। अनि मैले चाहिँ फेरि कपडा सुकाउनु माथि लगेँ। यता मेरो छोरी चाहिँ स्कुलबाट पनि आइसकेछ। अनि आज चाहिँ उनीहरूको टेकान्डो थियो। अनि मलाई चाहिँ एउटा स्टेप देखाउँदैछ। यो कुन स्टेप हो हजुरहरूले भन्नुहोस् है त। म चाहिँ अब बच्चाहरूलाई वाटरमेलन काटिदिन्छु साथीहरू। यो चाहिँ बिहान मैले फ्रिजमा हालिदिएको थिएँ, किनभने वाटरमेलन चाहिँ एकदमै चिसो खानु मिठो हुन्छ नि त, त्यही भएर। अनि मेरो बच्चाको एकदम फेभरेट पनि हो यो वाटरमेलन चाहिँ। यति खाइसकेर छोरी चाहिँ होमवर्क गर्नु बसिसके साथीहरू। चाहिँ अब बुढोसँग भिडियो कलमा बोल्ने टाइम भयो, किनभने ऊ पनि ड्युटीबाट आइसक्यो साथीहरू। अब चाहिँ हामी मिठा मिठा गफ गरेर एकछिन इन्जोय गर्छौँ। हामी चाहिँ एकदम साथी जस्तो छौँ अनि उत्तिकै व्यावहारिक पनि छौँ। उहाँले चाहिँ मलाई इमोसनली, मेन्टली हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। अनि म कति कुराहरूमा फेल डाउन भइरहेको हुन्छु नि त, मैले सोचे जस्तो भएन ला, के गर्ने होला, अब धेरै सोध्छु नि त। तर उहाँले मलाई म छु त भन्ने खाले एउटा आँट दिनुहुन्छ कि। अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ पछाडिबाट एउटा ठेल्ने मान्छे, गर तिमी जे पनि गर, म तिम्रो सपोर्टमा छु, दुनियाँ तिम्रो अगाडि पछाडि जे जस्तो भए पनि म तिम्रो साइडमा छु भनेर एउटा सपोर्टिभ मान्छे भयो भने चाहिँ जिन्दगी भाँड हानिन्छ कि। देखावटी र बनावटी केही पनि छैन, तर मलाई मेरो बुढा भगवानको दोस्रो रूप लाग्छ। Bye bye everyone, thank you for watching my video.